त्यो दुईजना अझै पनि खोज्दै होलान्।
अनि तिनीहरू चाहिँ तेरो पछि किन लागेको नि?
छ नि कारण, तँलाई किन भन्नु?
के हो भन्न?
हामी साथी बिचको कुरा तँलाई किन भन्नु नि?
भन्न हौ, म पनि तेरो साथी त हो नि।
तैँले चाहिँ अघि मलाई के भनेको थिइस्? खुब तँलाई चाहिँ सबै कुरा सुनाउनु पर्ने रे।
त्यो चिठीको कुरा गर्न आएको रहेछ कि, चिठीको जवाफ किन नदिएको भन्दै थियो।
ए यो कुरा त मलाई पनि भन्दै थियो। अनि तैँले चाहिँ चिठीको जवाब किन नदिएको नि?
खासमा मैले पढेको छैन के, जस्तो लागेको त्यस्तै राखेछु।
हो र, मैले अनि त फुलमायाको चिठी पढेकै छैन। बिहान त्यसले पनि सोध्दै थियो,
अनि तैँले चाहिँ किन नपढेको नि?
उसै नपढ्या किन पढ्नु त?
कारण त हुन्छ नि। तँलाई चिठी मन नपरेको कि चिठी पठाउने मान्छे मन नपरेको भन त?
तेरो चाहिँ कारण भन् त।
ह्या छोड्दे यो कुरा। साँच्चै धने र कान्छा हाम्रो पछि किन लागेको?
ए त्यो दुईजनाले मलाई शङ्का गर्छन् के?
के शङ्का?
तिनीहरूले तेरो र मेरो नाम जोड्छ के?
अब हुँदा हुँदै तेरो र मेरो नाम पनि जोडिन थाल्यो हैन?
मैले के भने थाहा छ?
के भनिस् र?
त्यस्तो नकचरी हेर्दै चुडेली जस्तो देखिने त्यस्तोको पछि म लाग्छु भनेको विश्वासै गर्दैन।
के रे, तैँले मलाई त्यस्तोसम्म भनिस्?
किन रिस उठ्यो? त छस् नै त्यस्तो।
त नि त आफ्नो अनुहार कहिले ऐनामा हेरेको छस्? खुबै।
त्यति धेरै पनि नभन्, पछि हेर्छु नि तँलाई कस्ताले लाँदो रहेछ।
म पनि हेर्छु तँसँग चाहिँ कस्तो आउँदो रहेछ।
ल म गएँ, फेरि तेरो पोलि देखाउने मार्छ।
तेरो पनि बुढी छ त, म चाहिँ तँसँग बस्छु।
चम्पा, ओइ चम्पा, धनी खोइ?
ए त्यो त गोपाल सम्झना ओह्रालो दौडिँदै थियो, धने पनि एक्कासी पछि लागेर गयो।
आमा, हो त रहेछ नि, त्यो सम्झना चाहिँ यहाँ किन आएकी रहेछ?
खै मैले त केही बुझिनँ। होइन आज के भइरहेछ हौ, सबैजना यतै घुमिरहेछन् त।
चम्पा, आज त र धने भेटघाट गरेको, सबैजना पछि लागेछन् त।
के साह्रो हौ तिमीहरू चाहिँ भाउजूको घर आएछौ, मलाई किन नबोलाएको?
आज धनीले
त के भएको हौ, भाउजूको अगाडि यस्तो बोल्न लाज लाग्दैन?
लजाउनु पर्दैन हौ बहिनी, म पनि तपाईँको साथी जस्तै त हो नि।
अके पछि थाहा हुने कुरा त हो। अनि भाउजू तपाईँ चाहिँ कता हिँड्नुभयो नि?
ए म चाहिँ जुनेली बहिनीकोमा आँपको अचार छ भन्नुभएको छ, त्यही लिनु हिँडेको।
आमा, के भन्नुहुन्छ हौ भाउजू? होइन, यो फुलमाया त के के सोध्छ हौ?
ल ल जाऊ, फेरि भाउजूलाई फर्किँदा ढिलो हुन्छ।
ए के गर्छ?
त मुला के आना भएको, कम्ता दुःख पाए हामीले?
अनि तिमीहरू चाहिँ किन पछि परेको नि?
म चाहिँ तिमीहरूले हामीलाई चियाएर हेरेर छ भनेर पछि परिरहने, मेरो पछि पनि कान्छा आइरहेको रहेछ। अनि तर सम्झनाजी किन भएको नि, उहाँ कान्छा रिसाइरहेछ।
ए तिमीहरूले गलत सोच्यौ के?
अँ त जस्तो भन्दै बस, कान्छाले भेट्यो भने तँलाई मार्छ।
खोइ त त्यो।
त्यो तिमीहरूलाई खोज्दै गएको छ नि, म चाहिँ फर्केर आएको तँलाई भेटिहालेँ।
ए तेरो जे सोच्यो नि म चाहिँ त्यस्तो होइन, म त्यसलाई सम्झाउँछु।
खोइ के गर्छस् है?
ओ चम्पा, तैँले गोपाल देखाएछस्?
होइन के भन्छौ तिमीहरू, त्यो धने पनि गोपाल सम्झनाको पछि पछि लागिरहेको थियो त।
ए तिमीहरूले देखेको छैनौ? मैले तिमीहरू देखेको कि भनेको त, तर म त तिनीहरूको पछि लागेर छु नि।
अँ साँच्ची कान्छा, खासमा भएको चाहिँ के हो भन् त?
Why fuck!
धने दाइ, के चोर जस्तो लुकेका नि? कोदेखि लुक्नु भएको?
यो दाइले झगडा गर्नुभयो कि कसो?
तिमीहरूलाई झन् चुप लाएर बस भनेर सुनेनौ?
होइन, के गर्नु भयो र दाइ यसरी भाग्नु पर्ने गरी?
तिमीहरू सानो मान्छे भएर ठुलो मान्छे सोधी खोजी गर्ने हो? अनि यो आँप कहाँबाट चोरेर खायौ?
हामीले चोरेर खाएको होइन है दाइ, यो त भुइँमा झरेको थियो अनि हामीले टिपेर खाएको हो।
अँ, तिमीहरूले मलाई ढाँट्छौ? म तिमीहरूको घर घर गएर भरे तिमीहरूको बाबुआमालाई सुनाइदिन्छु।
ला चमेली, यो दाइले के भनेका, मलाई त घरमा मार्छन्।
अनि त मलाई पनि बुबाले कुट्नुहुन्छ।
ए नडराउ न, यो दाइ त्यस्तो छैनन् के, हामीलाई डर मात्रै देखाएको हुन्।
सुन्तली छिटो गर्न, मलाई ढिलो हुन्छ के।
ल के एकछिन न।
जाने होइन घर, सँगै जाऊ न।
जाँदिन म तसँग।
लु, किन रिसाएको मसँग?
बिचैमा छोडेर भाग्ने सित त म अब कहिले नि हिँड्दिनँ।
ए, त्यो कुराले पो रिसाएको?
थुक्क धने, त त साँच्चैको फटाएको रहेछस्।
धत्तेरी, त्यसो नभन्न हौ, मेरो पनि बाध्यता हुन्छ नि।
थाहा छ थाहा छ तेरो बाध्यता।
त्यही त कुरा ठिक्क पार्ने मात्र हो।
ल म गएको ल, रात परिसक्यो।
म छु त हौ साथी, त्यही भएर त पर्खेको नि।
बिचैमा छोड्नेसँग नजा है चम्पा।
ए चम्पा, नरिसान के, सँगै जाउँ न।
त मसँग नबोले।
तँसँग नबोलेर अरू कोहीसित बोल्नु के, नरिसान भनेको। किन रिसाएको?
तैँले भनेको सुन्दैनस्?
अनि तैँले चाहिँ मैले भने किन नमानेको नि?
फेरि बोल त। छोड।
छोड्दिनँ।
अहिले फेरि म चिताइदिन्छु नि, थाहा पाउँछस्।
अरे ओइ धनी, त्यो के गरेको हँ? चम्पाको हात छोड। यो के गरेको चम्पालाई?
मैले के गरेको छु र? जिस्केको मात्रै त हो नि।
अँ जिस्किन्छ, यस्तो सुनसान ठाउँमा केटीको हात समातेको छ, अझ जिस्केको रे।
ओइ चम्पा, तँलाई मैले के गरेको छु र? तैँले मलाई कुट्न आँट्दाखेरि हातमा त पक्रेको हो कि होइन भन् त?
बहिनी, यी बाबुले भन्नुभएको कुरा हो त?
हो। देखिस् त जुनेली, तैँले मलाई त्यत्तिकै गाली गरिस्।
बाबु, जे भए पनि यस्तो ठाउँमा जिस्किनु त हुँदैन नि। यदि अरूले देखेको भए पनि नराम्रो नै सोच्थे।
जाम भाउजू।
अहिले कस्तो छ मामालाई?
ठिक छ, रातो झार मारेर लगाइदिएको छु, ठिक हुन्छ।
मङ्गले, अब त अति भयो, ज्यानै तलमाथि होला जस्तो भइसक्यो।
अब हाम्रो दुश्मन चाहन्छु नै होइन, कि मारिन्छ कि मरिन्छ।
नहल्ला है नहल्ला। एक्सन। कहाँ लडेको त नि? के गरेको तिमी?
खुट्टा त छेउमै
तर भइरहेको थियो नि, हाँसेको मात्रै।
ल